Hello everyone, good morning and welcome to Kaji Sushi. Today we are going to learn how to use nori sheet. Hey, this is a dry seaweed and the nori usually we are using for the sushi. So हामीले this is also basic things है, यो पनि नर्मल कुरा हो, बेसिक कुरा हो, हामीले जान्नै पर्ने कुरा र जान्नै पर्ने काम मध्येमा एक पर्छ होइन। सो नोरी सिट हामीले कसरी युज गर्ने भन्ने कुरा आजको भिडियोमा हामी सिक्छौँ है त। यसको ओपन भाग यहाँ हुन्छ, यो चाहिँ अलरेडी ओपन गरिसकेको छु मैले होइन। अनि यसलाई यहाँबाट ओपन गर्ने, I will take the one piece है। यो भयो नोरी सिट है, सिविड, ड्राई सिविड, यो भयो ड्राई सिविड। एन्ड अब हामी सुसीमा कसरी युज गर्ने त यसलाई भन्ने कुरा, यसलाई भन्ने कुरा पनि हामीले जान्नुपर्छ। यो भनेको एकदमै बेसिक कुरा हो एन्ड हामीले जान्नै पर्ने कुरा है त। सो यहाँ छ हाम्रो यो चाहिँ साइनिङ पार्ट भयो अनि यो चाहिँ रफ पार्ट। नर्मली हामीले युज गर्दाखेरि यसरी गर्छौँ होइन। अनि यो रफ साइडमा चाहिँ हामीले सुसी के अरे राइस हाल्छौँ भने साइनिङ पार्ट चाहिँ हाम्रो आउटसाइड हुन्छ। तर यो त ठुलो छ होइन, यतिकै त सबै सुसीमा युज हुँदैन, यो त बिग ठुलो छ नि त। सो यो सबै युज हुँदैन। अनि अब हामीले यसलाई काटेर सानो पनि बनाउनु पर्छ। सेफको रेसिपी अनुसार अथवा रेस्टुरेन्ट अनुसार डिफ्रेन्ट हुन्छ। अब कतिवटा माकी काट्ने, कस्तो खालको माकी बनाउने, ठुलो सानो होइन। ठुलो माकी बनाउनको लागि हामीले फुल नोरी युज गर्छौँ भने सानो माकी बनाउनको लागि चाहिँ हाफ मात्रै नोरी युज गर्छौँ है। सो यसलाई हाफ कसरी बनाउने त, यसमा देख्नुहुन्छ लाइन छ नि, यो चाहिँ रफ साइड भयो है, भित्रको भाग भयो, यो साइनिङ साइड, यो बाहिरको भाग भयो। लाइन त यहाँ पनि देख्नुहुन्छ तर यो आउट बाहिरको भाग है, साइनिङ पार्ट भयो यो चाहिँ। अब हामीले यसलाई भाँच्दाखेरि जुन लाइन छ त्यही साइडबाट है, यसमा जुन लाइन छ त्यही साइडबाट चाहिँ हामीले यसलाई आधी गर्ने, यसो पनि गर्न सकियो। यसलाई इक्वल बनाएर त्यसपछि हामीले यहाँनिर यसरी गऱ्यो भने यो चाहिँ भेरी क्रन्ची हुन्छ होइन। So easy to break out है। यो गर्ने अनि यहाँबाट हामीले यसलाई दुईवटा भागमा बनाउन सकियो है। अब हामीले यो चाहिँ सुसी बनाउनको लागि सानो खालको सुसी माकी बनाउनको लागि रेडी भयो यो चाहिँ है। अनि सेम थिङ्स होइन, अब दुई प्रकारले काट्न सकियो। अनि यो पनि सेम भयो, यो पनि सेम भयो होइन। अघिकोलाई हामीले यसरी गऱ्यौँ भने अब यसलाई चाहिँ हामीले नाइफले काट्न पनि सकिन्छ। यो पनि सेम। अनि हामीले जुन यो के अरे रेखा छ, यो जुन लाइन छ त्यही लाइन साइडबाट चाहिँ हामीले यसलाई डिभाइडेड गर्छौँ। यहाँबाट नै, यहाँबाट गरेर नाइफले काटेर पनि हामीले यसलाई दुईवटा बनाउन सकियो। This is the way how we use nori sheet for sushi है। And if you have some questions and कुनै कुराहरू जान्नु बुझ्नु भएको छैन अथवा जान्न चाहनुहुन्छ भने please don't forget to comment down. अनि गरिसकेपछि अब सुसी बनाउनको लागि रेडी भयो है हामी। यति काम जानिसकेपछि अब सुसी बनाउन लागि रेडी भइसक्यो होइन। So from the next video we are going to start how to make maki भन्ने कुराहरू अब हामी स्टेप बाई स्टेप जानेछु। So don't forget to follow and stay tuned. Thank you so much for watching.